पसिना त्यसै बगाएको छुइनँ क्या मैले। यो पसिना बगेर यो धाम बनोस्, यहाँ मन्दिर होइन आश्रम बनोस्। वृद्ध भएका बाबाहरू अब कतै भड्किनु नपरोस्। त्यो 4.5 तला 5 तलाको बिल्डिङमा एउटा हल होस्, त्यो हलमा एसी होस्, अनि पुरा भित्तामा टेलिभिजन होस्, अनलाइनबाट नाम सङ्कीर्तन भजन कीर्तन हेर्न पाउनुहोस्। यहाँ चन्द्रपुरी हेरीफेरीमा भएका बाआमाहरू कहाँ जाने त भन्दा त्यो आश्रममा जाउँ न, त्यहाँ दिनभरि बसेर आनन्द लिन पाइन्छ भन्ने प्राप्त होस्। यतिका लागि हो क्या मैले अरू गरेको होइन। आज म यहाँ रहरले होइन, मेरो बाध्यता पनि छन्, गरौँ तपाईँ हामी मिलौँ भनेर लागेका छौँ। तपाईँहरू जसरी लाग्नु भएको छ अझ विस्तार भएर लाग्नुहोला, जोडिनु होला। यो समूह भजन समूहलाई नै अझ विस्तार गर्नुहोला। विभिन्न चाडपर्वहरू आउँछन्, गुरु महाराज आउँदा चाहिँ मनाउने, अरू बेला चाहिँ सुक्खा होइन, शिवरात्रि मनाउनु होला। यो समूह अरविन्द फाउन्डेसन नेपाल भजन समूहकै आयोजनामा शिवरात्रि मनाउनुहोस् होइन। जन्माष्टमी सिकाए आएर सिकाएपछि त्यस्तै गर्नुहोस्। अनि चाडपर्वहरू आउँछन्, जस्तो झुला आउँछ साउन महिनामा, कमसेकम 3 दिन 2 दिनको झुला सबैजना मिलेर भगवानको झुला लगाउनुहोस्, पिङमा राखेर भगवानलाई झुलाउनुहोस्, भगवानलाई झुलाउनुहोस्, संसारलाई झुलाउने परमात्मालाई झुलाउनुहोस्, अनि आफू पनि झुल्नुहोस् भगवानसँग। संसारसँग झुलेर के पाइयो, भगवानसँग झुल्दा के पाइँदो रहेछ, अन्तर प्राप्त हुन्छ। र आगामी मङ्सिर 9 गते विवाह पञ्चमीको दिनबाट चन्द्रपुर धार्मिक महोत्सव कसरी भन्दाखेरि 54 भागवत, 54 श्रीमद् भागवत एवं पञ्चकुण्डात्मक हवन 1.25 करोड दीपदान महायज्ञ 2082 यो नाम रहेको छ। यसका उद्देश्यहरू धेरै छन् र एउटा डिपिआर पनि तयारी गर्दैछौँ हामी भवनको, प्रस्तावित भवन भनेर त्यहाँ विद्यार्थी बस्न सकुन्। गुरुकुल अभ्यागत अतिथि आएर बस्ने ठाउँ हुँदैन। मलाई पीडा लाग्थ्यो, किनभने निजगढबाट अतिथिहरू आउने, हेटौँडाबाट आउने, कहाँ कहाँबाट आउने, गुरु भनेर सम्झेर आउनुहुन्छ, बस्नुहोस् न भनेर एउटा ब्रेन्ची दिन सकिँदैन थियो। मैले सुरु गरेँ मेरो बुवाको सम्झनामा एउटा ब्रेन्ची राख्यौँ, त्यहाँबाट अर्को अर्को हुँदै आज 4वटा ब्रेन्ची छन्। अझै हामीलाई लगभग 6वटा ब्रेन्ची राख्नुपर्छ त्यहाँ, 6 4 10वटा भएपछि केही मात्रामा हामीलाई पुग्दछ। त्यहाँ संरचनाहरू बनाउनु पर्दछ। यो प्रचार भइरहेको छ। अरविन्द शास्त्री महाराजजी आउनुहुन्छ, पैसाको बिका बोकेर उहाँले खर्च गर्नुहुन्छ। यो पनि मेरो कानमा परेको छ। म एक्लै बसेर राधाकृष्ण भगवानलाई भन्ने गरेको छु, प्रभु यो बिटा बोकेर आउने सामर्थ्य दिनुहोस् है, भक्तले भनेका कुराहरू सार्थकता होस्, एक दिन म बिटा बोकेर हजुरलाई भेट्न आउन पाऊँ, यो धाम बन्न सकोस्। ती भन्नेलाई पनि मेरो प्रार्थना छ, एक दिन मेरो इच्छा पुरा होस्, भगवानको पुरा होस्, र जसले भनौँ उहाँको इच्छा पनि पुरा होस्। बिटा बोकेर आउँछ कि कति कति गरेर, कति मागेर, कति दुःख गरेर, 1000 चोटि 5000 रुपियाँ मागेर गणेशको भगवानको मूर्ति बनो। मूर्ति त बनिसकेको थियो, तर पनि मूर्ति बनेको छैन भनेर झुटो बोल्दै बोल्दै ट्रस्ट चाहिन्छ, एउटा हल चाहिन्छ भनेर त्यो टिनको छाप्रो हालियो। बल्ल बल्ल रोएर कराएर, तर आज ठिक छ, त्यो बिटा बोकेर आउने सामर्थ्य मिलोस्, त्यो मिलोस् भनेरै चन्द्रपुर धार्मिक महोत्सवको आयोजना गर्दैछ श्री अरविन्द फाउन्डेसन नेपालले। के गर्छ र त्यो संस्थाले, के हो र त्यो भन्नेहरूले मलाई अरू केही चाहिएन, भगवान मलाई बचाइराख्नुहोस्, म गरेर देखाउँछु। के गर्छ यो फाउन्डेसन के हो, भोलि चन्द्रपुर मात्रै होइन विश्वले चिन्ने हुन्छ। चन्द्रपुर जुटबेला राई गाउँ रैया टोल कस्तो थियो कस्तो भयो भन्ने कुरा भोलिका दिनमा यहाँहरूले बाँचिरह्यो भने छर्लङ्ग देख्न सक्नुहुन्छ। तर हाते मालो साथ सहयोग सबैको रहोस्। कसले के भन्यो के गर्यो होइन, आँखाले नदेखेसम्म यहाँहरूले यो टिका टिप्पणीतिर नलाग्नु होला। र चन्द्रपुर धार्मिक महोत्सव फाउन्डेसनको मात्र होइन, शास्त्रीजीको मात्र होइन, यो हाम्रो हो भनेर प्रचार गरौँ। मैले त आजैबाट सुरु गरिसकेको छु, किनभने अस्ति अघि दिउँसो गएर पनि प्रचार गरेँ, सबैजना जागरुक हुनुहुन्छ निजगढबाट। म यसै गरी विराटनगर पुग्छु, धनकुटा पुग्छु, झापा पुग्छु, काठमाडौँ पुग्छु, काभ्रे पुग्छु, ललितपुर पुग्छु, भक्तपुर पुग्छु, कहाँ कहाँ पुग्छु। चन्द्रपुर धार्मिक महोत्सव मेरो मुखबाट निस्किन्छ, मेरो मात्रैबाट निस्केर भएन, अब चन्द्रपुरवासी भक्तजनहरूकोबाट निस्किनु पर्यो। चन्द्रपुरवासी भक्तजनहरूको मात्रैबाट भएन, अब जुटबेलाबाट निस्किनु पर्यो। जुटबेला मात्रै भएर तातेर भएन, अब रैया टोल तात्नु पर्यो कि। यो निवेदन यहाँहरूलाई गरेँ। र यो संरक्षण संरचना त्यहाँ भत्किनु, बिग्रिनु, नासिनु तपाईँ हाम्रो हो, त्यो भावना राखौँ। त्यहाँ जाँदाखेरि केही न केही सेवा भावना राखेर सेवा गरौँ, त्यही नै ठुलो कुरो हो। यो राम्रो बन्न सकोस्, यो मन्दिर आश्रम बन्न सकोस्, यो निवेदन गर्दै हामीले चन्द्रपुर धार्मिक महोत्सव विवाह पञ्चमीको दिन 9 गते, मङ्सिरको 9 गतेबाट 17 गतेसम्म आयोजना हुन्छ। 5 कुण्डीय हवन हुन्छ त्यहाँ पितृहरूको सम्झनामा, घर परिवारको राम्रोको लागि सरू, घिउ, तेल अब के के चाहिन्छ। लगभग 150 जनाको टिम हुन्छ। गुरुजनहरू 80 जना हुनुहुन्छ। हामी जस्ता सन्तहरू गुरुहरू 54 जना त पाठ पारायण गर्नुहुन्छ संस्कृतमा भागवत। एउटा भागवत चाहिँ म पनि लिन्छु है परिवारको नाममा, कति लाग्छ त्यति खर्च दिएर एउटा पण्डितजीको खर्च म पनि लिन्छु र एउटा भागवतको जिम्मा म लिन्छु भन्न सकिन्छ। विभिन्न कार्यहरू छन्। अब वृद्ध भएका बाबाआमाहरूलाई तीर्थ लान सकेन, त्यही धार्मिक महोत्सवमा ल्याएर तुलादान गर्न सकिन्छ। जन्म उत्सव, विवाह उत्सव लगायतका कार्यहरू त्यो बीचमा हुन्छन् र यसै गरी हाम्रो व्रत उद्यापन लगायतका कामहरू त्यहाँ हुने गर्दछन्। त्यहाँ ओमकार बत्ती बल्नेछ पितृहरूको सम्झनामा र अन्तिम दिन चन्द्रपुरमा लगभग 1.25 करोड बत्ती हामी त्यहाँ बाल्नेछौँ। त्यो बत्तीको लागि पनि यहाँहरू जागरुकता जनाउनु होला। आर्थिक सकेनौँ भने पनि नैतिकले गरौँ, नैतिक सकेनौँ भने भौतिक गरौँ, शारीरिक गरौँ, त्यो पनि मानसिक गरौँ। एउटा मानस पटलमा चाहिँ राखौँ कि चन्द्रपुर धार्मिक महोत्सव हुँदैछ है, राधाकृष्ण मन्दिरको जीर्णोद्धार लगायत विकास निर्माणको लागि त्यहाँ भएका विभिन्न कार्यहरूको विकास निर्माण गर्दै प्रस्तावित भवन बनोस् र 100वटा जति गाई राख्न पाइयोस्। यो इच्छा चाहिँ मेरो लागि चाहिँ यति पनि होइन, फेरि यही ठाउँको लागि, विकासको लागि हो। यो भावना राखौँ। मैले अघि पनि भने, आफ्नो गाउँको विकास धर्म संस्कृतिबाट निकास, निकास अरूबाट हुन सक्दैन। धर्म संस्कृतिलाई नै साथ राख्नुपर्छ। गाउँको विकासका लागि सबैजना जुट्नु होला भन्दै छोटो 2 मिनट पनि हाम्रो विष्णु गुरुले कथा गर्नुहुन्न, छोटो यसो छोएर कथालाई छुनै पर्छ। एकादशीको कथा हो, मैले धेरै बोलेँ, त्यसका लागि क्षमा प्रार्थी छु। छोटो छोएर मात्रै एकादशीको कथालाई छुनै पर्ने हुन्छ र एकादशी सबैले सुन्नु भएकै पनि छ, किनभने अर्कोचोटि पनि सुन्न पाइन्छ। अब हामी चाहिँ यहाँहरूबाट ओझेल हुन्छौँ। भोलि या पर्सिको दिन म यहाँबाट जाँदैछु, 6 गते सायद निस्किन्छु होला यहाँबाट। र लगतै दसैँ पछाडिदेखि मेरो बसाइ चन्द्रपुर बजारमै हुनेछ र चन्द्रपुरमा रहेका आसपासमा रहेका आफन्तजनहरूलाई यो निवेदन गरौँ कि गुरुजनहरूलाई 10 जना गुरु 5 जना गुरुहरू आफू आफ्नो घरमा राख्ने सेडल व्यवस्थापन मिलाइयो भने पनि लजको खर्च कम हुन्छ, यही मन्दिरलाई बच्छ। खाद्यान्नहरू 2 दिनसम्म हामीलाई खाद्यान्नको बहुत अभाव हुन्छ। तेस्रो दिनबाट चौथो दिनबाट यहाँहरूले केही गर्नु पर्दैन, तर पहिलो र दोस्रो दिन ती गुरुहरू भोकै नपरुन्, चन्द्रपुरको इज्जत रहोस्, रैयाटोलको इज्जत रहोस्, गुन्द्रुक भए पनि उमालेर खुवाउन पाइयोस्, यो निवेदन गरेँ। लगभग 150 जनालाई हामीले व्यवस्थापन गर्नुपर्छ। विराटनगरबाट, धनकुटाबाट, काठमाडौँबाट गढीमाई दर्शन, जनकपुर दर्शन भनेर तीर्थयात्राको भिजन बनाएर उहाँहरूलाई चन्द्रपुर धार्मिक महोत्सवमा पनि जुटाउने जमर्को मैले गरिरहँदाखेरि उहाँहरू बसका बस मान्छे आइरहँदाखेरि यहाँहरूको सेवामूलक सेवा भएन भने चन्द्रपुरको इज्जत, रैयाटोलको राधाकृष्ण मन्दिरको फाउन्डेसनको सबैजनाको इज्जत जानु भनेको मेरो पनि इज्जत जानु हो। म पनि जोडिएको छु, म जति लागेको छु त्यति लाग्न नसक्नु होला, तर आफ्नो शरीरबाट मनबाट मैले अघि भने कुनबाट सकिन्छ केही न केही गर्नु होला। केही पनि सक्नु भएन भने प्रचार प्रसारमा सामाजिक सञ्जालमा हालिएको पोस्टलाई यस्तो ल्याप्चे चाहिँ लगाइदिनु होला, त्यतिले पनि पुग्छ, धेरै प्रचार हुन्छ, त्यो लगाउन कमी नगर्नु होला। श्री अरविन्द फाउन्डेसन नेपाल भनेर नेपालीमा सर्च गर्नु होला, फेसबुकमा भेट्नुहुन्छ। श्री राधाकृष्ण मन्दिर भनेर पेज आइडी रहेको छ नेपालीमा, त्यो पनि भेट्न सक्नुहुन्छ। त्यहाँबाट भएन भने मेरे मुरलीधर 2 इङ्ग्लिसमा, मेरे मुरलीधर नेपालीमा 2 इङ्ग्लिसमा राखेर युट्युबमा गएर पनि यहाँहरूले यो कार्यक्रम गतिविधिहरू र यहाँको झुला महोत्सव, अस्तिको रथयात्राको सबै लगभग पोस्टिङ भइसकेको छ। यहाँ 1 घन्टा 1.5 घन्टाको भिडियो पोस्ट गरिएको छ, मेरे मुरलीधर नेपालीमा 2 इङ्ग्लिसमा जोडेर। बोल भक्तवत्सल भगवानको अलि।
जय।